म त्यहाँ निरीक्षणमा जाँदा पनि भन्दै थिएँ कि यस्तो ठाउँमा पनि सुरुङ हुन्छ र भनेर, तर हुन्छ, हुँदो रहेछ। सिद्धबाबा सुरुङ, सिद्धबाबा खण्डको बाटोलाई सुरुङ मार्गबाट सहजसँगले निकास दिने काम भएको छ। यस अवसरमा म तपाईँहरूलाई बधाई भन्न चाहन्छु र सबैलाई शुभकामना भन्न चाहन्छु। बधाई यसकारण कि त्यस पीडाबाट तपाईँहरू मुक्त हुनुभएको छ, त्यसकारण बधाई। शुभकामना यसकारण कि यसको लाभ लिनुहोस् र यस लाभबाट तपाईँहरूले आफ्नो आवागमन, सामाजिक सम्बन्ध, आर्थिक सम्बन्ध, बन्द व्यापारदेखि लिएर अरू आर्थिक क्रियाकलापदेखि लिएर चाडबाडदेखि लिएर सबै कुराहरूको आदान प्रदान गर्न सक्नुहुन्छ। आफ्ना उत्पादनहरू अर्को ठाउँमा पुर्याउने, अर्को ठाउँका उत्पादन आफ्नो ठाउँमा ल्याउने कामहरू गर्न सक्नुहुन्छ। त्यसकारण एउटा ठुलो सुविधाको क्षणमा अब तपाईँहरू प्रवेश गर्नुभएको छ। फेरि यो सरकार विकासका लागि बनेको छ, यो सरकार स्थिरता र स्थायित्वको लागि बनेको छ र यस सरकारले विकासका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउँछ। अहिले अघिल्लो पटक बनेका कामहरू, अघिल्लो पटक सुरु भएका कामहरू अहिले अगाडि बढिरहेका छन्। यसपल्ट हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार, यस संयुक्त सरकारले अत्यन्तै ध्यान दिएर देशको शीघ्र विकास कसरी गर्न सकिन्छ, देशमा सुशासन कसरी ल्याउन सकिन्छ भन्ने कुरामा विशेष रूपमा यसले ध्यान दिइरहेको छ। मार्ग नै तयार भइसकेपछि यो बाटो कुनै कुराको कमी रहने छैन र अब पाल्पासम्मको आवागमन, पोखरासम्मको आवागमन वा अन्यत्रतिरको आवागमन, गुल्मीको आवागमन अथवा त्यही बाटो हुँदै अझ अगाडि अर्घाखाँचीको उत्तर भेग र प्युठानतिर जाने बाटो, यो सबै कुराका लागि अनुकूलता त्यहाँ अवसर प्रदान गरेको छ। त्यसै गरेर कालीगण्डकी करिडर, यससँग यो बाटो पर गएर जोडिन्छ, जसबाट सडकको एउटा नेटवर्कको रूपमा, एउटा सञ्जालको रूपमा यसले काम गरेको छ। र यसका निम्ति म डोनरहरूलाई, यसमा सहयोगकर्ताहरूलाई, दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।